आराम हुनुहुन्छ नि हैन?
हजुर, ठिकै छु।
रासोपाको तपाईको चाहिँ करारनामा पछाडि फेरि नयाँ तपाईको चाहिँ अब एउटा फेरि घोषणापत्र जस्तै पनि आएको छ एउटा, हैन?
हजुर। हजुर।
त्यसलाई हजुरले चाहिँ बुझ्नु भएको छ होला, हैन?
हजुर।
धनगढीमा गएर चाहिँ अब पूर्व मेयर बालेन्द्र शाहले जुन किसिमको चाहिँ 3 मिनटभित्र आफ्नो अभिव्यक्तिहरू पनि राख्नु भएको छ, यसले एक किसिमको त्यहाँको जागरण ल्याएको महसुस गर्नु भएको छ होला नि त।
हजुर। हजुर। अवश्य पनि हेर्नुहोस्, हाम्रो पिछडिएको जिल्ला भन्ने हामी कर्णालीलाई लिन्छौँ, पिछडिको जिल्ला पक्कै पनि होइन, पिछाडिएको हो यो।
एकदम।
किनभने नेताहरूले पिछाडि पारे के पछाडि पारे, जे गर्नु पर्यो कर्णालीको जनताले गर्छन् हरेक कुराको, र अहिले पछाडि पार्छन् कर्णालीकै जनतालाई र कर्णालीलाई।
हजुर, हो। हो।
हाम्रो प्राकृतिक उसले हेर्ने हो भने कर्णाली त्यति ऊ छ। हामी सिङ्गापुर बनाउने, र हिजो बालेनजीले नै भन्नुभयो, मैले दोहोऱ्याउन नि परेन, सिङ्गापुर के अरे स्विजरल्यान्ड बनाउने भन्छन्।
धनी सम्पन्न छ, सम्पन्न छ।
हाम्रै देश स्विजरल्यान्ड भन्दा कम छ र, तर हाम्रो स्विजरल्यान्ड बन्ने देशलाई नेताहरूले मरुभूमि बनाइदिए।
एकदम।
आफूले केही गर्न सक्ने होइन, खोक्रा भाषण गर्दै नेपाली जनतालाई विदेश भगाए र बुढाखाडालाई राखेर मोज मस्ती गरे। त्यसैले गर्दा कुरा भन्दा पनि उहाँहरूले भन्नु पनि हामीलाई भोटको लिस्ट होइन, हामीलाई कामको लिस्ट दिनुहोस् भन्नुभयो। र सबभन्दा पछाडिको कर्णालीलाई हामी सबभन्दा अगाडि काठमाडौँसँग कनेक्ट गर्छु भन्नुभयो। हेर्नुहोस्, भिजन भने यस्तो हुनुपर्छ। नेतालाई गाली गरेर त्यसले के गर्यो, हामी त यसो गर्छौँ तपाईँलाई, कहिले पनि उहाँहरूले त्यसो भन्नु भएन। त्यो एउटा नेतामा हुनुपर्ने गुण हो।
अनि एक थरीको के आएको छ भने अब यो हुन त मजाकको दृष्टिकोणले भने नि हुनसक्छ, बालेनजीले काम दिनुहोस् भन्दा नि हामी आफै बेरोजगार छौँ, हामीसँग कामै छैन, उल्टो बालेनजीले काम मागिराख्नु भएको छ, हामीले के काम दिने, बरु हामीलाई चाहिँ काम चाहिएको छ भन्ने खालको कुराहरू पनि आएको छ।
हजुर। हजुर। हेर्नुहोस्, अब बालेन प्रधानमन्त्री भएपछि पक्कै पनि रोजगारको सिर्जना त अवश्य गर्छन्, किनभने हाम्रो देशमा रोजगार धेरै पाइन्छ। हामी प्राकृतिक रूपले भरिपूर्ण छौँ। त्यसमा पनि रासोपाको घोषणापत्र पनि हेर्नुभयो होला, कति मेगावाट बिजुली निकाल्ने देखि लिएर एभ्रिथिङ उहाँहरूले निकाल्नु भएको छ योजनाहरू। त्यो योजनामा एकल सरकार बनाउन दिनुहोस्। यसमा रोजगार त हेर्नुहोस्, हामीले कल कारखाना बनाउन नसकौँला, तर हाम्रा देशमा भएको संरचनालाई जोगाउने किसिमले र त्यहाँबाट उत्पादन भएको सामान उत्पादन गर्नलाई मात्रै जनशक्ति त अवश्य लाग्छ। त्यो जनशक्ति हामीले अन्तबाट लिएर आउनु सट्टा आफ्नै देशका छोराछोरीलाई युज गराउने हो भने त आम्दानी पनि भयो, आफ्नो देशले निकास पनि पाउने भयो, पर्यटन क्षेत्र पनि हुने भयो। त्यसैले गर्दा योजना धेरै छन्, कार्यान्वयन गर्ने बेला भएको छ। त्यसैले गर्दा योजना ल्याउने योजनाकारदेखि लिएर कार्यान्वयन गर्न पनि हामीले एकचोटि नयाँ शक्तिलाई विश्वास गर्नै पर्छ।
उहाँले पूर्वाधार विकासको लागि लामो समय लाग्ने ट्रेन हामी तोड्छौँ, छिटोभन्दा छिटो काम गराउने नियुमा चाहिँ उहाँले के भन्नुभएको छ भने हामी रुखमा बाँधेर हुन्छ कि होइन, अब चाहिँ कुटेर हुन्छ कि कसरी हुन्छ, छिटो गराउने भन्ने खालको कुराहरू आएको छ कि।
हजुर, हेर्नुहोस्, एकदम यसलाई चाहिँ अन्यथा मान्छेले लिए कुटेर अरे रुखमा बाँधेर गर्छु भन्यो अरे, यसो यो किन भयो भनेदेखि निर्माण व्यवसायी सङ्घले किन विरोध गर्यो भने आफूले एक वर्षलाई लिने टेन्डर 5 वर्ष लगाएर गर्ने गरेको, त्यस पनि एउटा ठेकदार भाग्छ, अर्को ठेकदार आउँछ, अर्को ठेकदार आउँछ, उहाँहरू प्रतिस्पर्धी काम मेखो मार्ने होइन।
निर्माण व्यवसायी सङ्घले तपाईँको यहाँ सुन्नु है गरेको छ
त्यसैले गर्दा विरोध जनाउनु भयो। अब एकल सरकार आएर बालेनको मातहतमा सरकार बन्यो भने यहाँ हाम्रो टेन्डर सेन्डर हाम्रो नेताका पार्टीका झोले झाम्टेलाई दिने होइन नि त, नेताका साडभाइ ससुरो जेठान यस्ता सालाले पाउने होइन नि त, नेपाली जनताले पाउने छन्। कुनै पनि नातावाद कृपावादमा नगएका जनताले पाउनेछन् र कामको मूल्याङ्कनको आधारमा काम दिइनेछ। त्यसैले गर्दा काम छिटो छरितो हेर्नलाई निरीक्षण गर्ने मान्छे खटाएर भए पनि काम छिटो अवश्य हुन्छ। एक वर्षको प्रोजेक्ट लिएर आए 5 वर्ष लगाइदियो, अनि सरकार 6-6 महिना बदलिन्छ, अनि काम पुरा भयो त। अनि एउटा ठेकदारले एउटा सहमति गरे हुन्छ, त्यसले बनाउनु खोज्छ, भाग्छ, अर्को सरकार आउँछ। त्यसैले गर्दा निरन्तरता दिनलाई भए पनि 5 वर्षको सरकार हामीलाई चाहिएको छ।
होइन, त्यसमा उहाँको अलिकति वर्ड सिलेक्सन अथवा भाषामा अलिकति त्यो फरक पर्यो हो कि।
हेर्नुहोस्, बालेन भाषण गर्दै हिँड्ने मान्छे होइन नि त, काम गर्दै मान्छे हुने हो। उहाँको बोल्ने शैली, उहाँले जे देख्नुभयो स्टेट, म जस्तै हुनुहुन्छ बालेनजी, जे हो स्टेट कुरा बोलिदिनुहुन्छ।
अनि तपाईँ त अलिकति भाषा खेलाउन बोल्दा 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 तपाईँलाई प्र्याक्टिस भइसक्यो नि त।
म त अझ प्रखर भएँ, किनभने मैले धेरै बोल्न थालेँ। बालेनजी त भाषण गर्ने होइन नि त, काम गर्ने मान्छे हुनुभयो। उहाँले बोल्ने तरिका के हो भने काम गरेनन् भने जसरी नै गराउनु पर्छ हामीले भन्न खोज्नु भएको हो। तर उहाँले रुखा बाँधेर भए पनि पाता कसेर, त्यो एकदम हो नि, काम नगर्ने त रुखा बाँध्नै पर्यो नि, त्यही बाँध्न नसके भएर त हेर्नुहोस् त 5 वर्ष योजना हाम्रो बाटो
त्यसको ठाउँमा बरु कानुनले बाँधेर गर्ने अथवा अरू कुराहरू निरीक्षण गर्ने त्यो भन्न पाएको भए हुन्थ्यो नि त।
हो, त्यही हो। जे हो स्टेट कुरा बोल्नु भयो, कानुन भन्नलाई उहाँले सब भ्याउनु भयो।
होइन, कम्तीमा प्रधानमन्त्री जस्तो हुने मान्छे अलिकति वाकपटुता पनि चाहियो नि त, चाहिएन र?
त्यो चाहियो भाषण गरेर वा
सँगैको रविजीले त्यो त बोल्नुहुन्न।
रविजी धेरैचोटि भाषण गर्दै हिँड्नु भएको रविजी र बालेनजी काम गरेर हिँड्नु भएको बालेनजीमा यसरी अन्तर छ त। एउटाले भाषण गर्छ, एउटाले काम गर्छ।
होइन, प्रशिक्षण पनि सिक्नु पर्यो नि, जाने छैन भने सिक्नु परेन।
त्यो त अब बेला हुँदैछ, बेला हुँदैछ, भर्खर सुरुवातको त क्रममा हुनुहुन्छ नि बालेनजी।
अब
बालेनजी संसद भवन छिर्नु भएको छैन नि त। जब संसद भवन छिरिसकेपछि त्यो सबै भरिपूर्ण भएर आउँछ।
रासोपाको कार्यकर्ताहरूमा यतिखेर चेतनाको कमी जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, किनभने नयाँ पार्टी हो, भर्खर 2 वर्ष 3 वर्ष भयो नयाँ पार्टी आएको, त्यो चेतना त पक्कै पनि कमी चाहिँ छ। त्योभन्दा पनि नयाँ नयाँ व्यक्ति हाबी भएका छन्, उहाँहरूलाई चाहिँ प्रशिक्षण दिन चाहिँ जरुरी चाहिँ छ।
पक्कै पनि यतिखेर तपाईँको देशभर चुनावी माहौल गरमाएको बेलामा रासोपासँग विभिन्न किसिमको झडपहरू तपाईँले पनि न्युजमा सुन्नुभएको होला है, पार्टीहरूसँग झडप हुने।
हजुर,
अब हुँदा हुँदा तपाईँको दाङमा चाहिँ हिजो भर्खर रासोपाको कार्यकर्ताहरूले नेकपा एमालेको झन्डा जलाएको न्युज आइसकेको छ।
किन जलाएको त्यसको कुरा पनि तपाईँलाई थाहा छ। रासोपाको कार्यकर्तालाई एमालेको कार्यकर्ताले पिटेको कारणले गर्दा रिसको आवेगमा तर गलत हो झन्डा जलाउनु।
त्यही त, आचार संहिताले नदेला
झन्डाले केही गरेको होइन, मान्छे व्यक्ति विशेषले गरेको। आचार संहिता भन्दा पनि झन्डा जलाउनु कुनै पनि उचित होइन। चाहे रासोपाले जलाओस् चाहे एमाले जलाओस्, झन्डा जलाउनु भने बेकुफी काम हो र आफूले आफूलाई गिराउनु हो। झन्डा गिराउनु कुनै पनि नैतिकताले दिँदैन। उहाँहरूले एक्सक्युज माग्नै पर्छ। मान्छे पिटापिट गर्न पनि पाइँदैन। आचार संहितामा मान्छे पिट्न चाहिँ पाइन्छ त?
पाइएन
रासोपाको कार्यकर्ताले जिन्दाबाद भन्दै हिँड्यो भनेर एमाले आएर पिट्न पाइयो त? त्यो पनि आचार संहितामा जनाउनु पर्यो नि त। त्यो कारणले भयो भन्दैमा कुकुरले खुट्टा टोक्यो भनेर कुकुरको खुट्टा आफूले टोक्नु भएन। रासोपालाई यो सुझाव हो।
त्यही त। फेरि यता तपाईँको चाहिँ दोलखाको घटना पनि अलिकति तपाईँलाई म रिमाइन्ड गराउँछु।
हजुर,
त्यहाँनिर चाहिँ काङ्ग्रेसको कार्यकर्ताहरूले फेरि त्यहाँ चाहिँ घन्टीको समर्थकहरू भोट माग्दै जाँदाखेरि फेरि उहाँहरूलाई यहाँ छिर्न पाउँदैन, धाक धम्की दिनुभएको छ, पिटौँला कुटौँला चाहिँ गर्नुभएको छ, दुर्व्यवहार गर्नुभएको छ।
ल हेर्नुहोस्, लम्की झम्की धाक धम्की, यो के को राजनीति र यो आचार संहिता अन्तर्गत पर्छ कि पर्दैन?
त्यही
आचार संहिता अन्तर्गत भनेर अहिले बालेन र रविले हुडमाथि बसेर हात हल्लाए भनेर त्यो आचार संहिता उल्लङ्घन गरेको भयो। आजदेखि त्यो पनि बाइन्ड गरिदियो भनेपछि सरकार पनि रासोपाबाट डराएको हो कि जस्तो कता कता फिल भयो। किन हात हल्लाउँदै गएर कसैले हान्न गएको छैन हात हल्लाउँदैमा? त्यो पनि त एउटा
सरकार डराएको हो कि निर्वाचन आयोग डराएको हो? निर्वाचन आयोग होला।
अब त्यही त अब जसले आचार संहिता लगायो त्यही नै डरायो नि। त्यसैले गर्दा यस्ता यस्ता कुराले बाँधेर अब नेपाली जनता बाँधिँदैनन् के। अब रासोपामय देश भइसकेको छ, घन्टीमय देश भइसकेको छ, जुन चाहिनेले जे गरे पनि केही हुनेवाला छैन। एकचोटि चेन्ज हुन्छ, रासोपाको सरकार बन्छ।
जस्तो तपाईँको यहाँ काठमाडौँ क्षेत्र नम्बर 3 को राजु पाण्डेको के वक्तव्य अरे, यदि घन्टीमा तपाईँहरूले भोट हाल्नु भएन भने भदौ 23 गते, के अरे 22 गते 23 गते जुन किसिमको घटना भएको थियो त्योभन्दा ठुलो घटना हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले घुमाउरो शैलीमा फेरि पनि त्यस्तै घटना हुन्छ भन्ने सङ्केत गर्नुभयो नि।
एकदम त्यो होइन कि रासोपाको सरकार अवश्य पनि बन्छ। भोट हामीले अब हामी के हाम्रा छोराछोरी मारी ज्यान मारालाई नि दिने हो त? हामी नेपाली जनता त्यति मूर्ख छौँ त? 76 जना हाम्रा छोराछोरीले अहिलेसम्म निशा पाछन् र छैन नि त। हाम्रो काख सधैँ रित्तोका रित्तो नै छ।
अनि जनआस्थाले एउटा रिपोर्ट निकालेको छ, 76 जना भन्नाले तपाईँको ठ्याक्कै 20-22 जना चाहिँ त्यो स्टुडेन्ट नै मर्या रहेछ होइन, जेनजी नै मर्या रहेछ।
र हजुर हजुर,
त्योभन्दा बाहेकको त अन्य त कोही चोरीमा परे, कोही कता परे होइन। एक्ज्याक्ट रिपोर्ट अहिले पनि अझै पनि निक्लेको छैन क्या।
हेर्नुहोस् 19 जना त कलेजका स्टुडेन्ट परे। त्योभन्दा पनि हेर्नु 24 गते त जब आक्रोश हो नि त, 19 जना छोरछोरी मरिसकेपछि हामी आमा बाउ त चुप लाएर बस्न सकेनौँ नि त।
एकदम हो।
त्यो आक्रोश हो। त्यो आक्रोशको बेलामा त्यहाँ पनि ज्यादती भयो। त्यही 19 जना मारिसकेपछि पनि उहाँहरू संयमित हुन सक्नु भएन र तत्कालीन प्रधानमन्त्रीले राजीनामा सुद्धा दिन सक्नु भएन। यो एउटा विडम्बना हो नि त नि। उहाँहरू अझ पनि दम्बर र हामीलाई गोली तेर्साएर रगत छिन्ना बिना बनाएर 25,000लाई त उहाँहरूले घाइते बनाउनु भयो नि त। यो पनि त गलत हो नि त। आफ्नो गल्ती चाहिँ नस्वीकार्ने उहाँहरू, अनि अर्काको गल्तीमा चाहिँ भैँसी देख्नु त त्यो गलत हो नि त।
सुनसरीमा पनि रासोपाको चाहिँ जुन उम्मेदवार हुनुहुन्छ चौधरीजी, के समथिङ चौधरीजी हुनुहुन्छ, उहाँले पनि यस्तै भाषा बोल्नु भएको छ कि यदि रासोपालाई घन्टीलाई जिताएन भने यहाँ देशमा अनिष्ट हुन्छ भन्ने खालको यो त घुमाउरो पाराले जनतालाई धम्क्याएको होइन र?
हजुर हजुर हजुर, अनिष्ट त अवश्य अनिष्ट हुन्छ। यो घुमाउरो पारा रियालिटी नै हो। किन भन्नुहोस् न, अनिष्ट किन हुँदैन? अब यी पुरानो दल नै हाबी भयो भने के उहाँहरूलाई छोड्छन् भन्ने ठाने छ? उहाँहरूले गरेको भाषण सुन्नु भएको छ, पुराना दलहरूले गरेका भाषण।
यदि हामी सत्तामा पऱ्यो भने कोही रहँदैनन् भनेर उहाँहरूले कतिचोटि भनिसक्नु भएको छ त। उहाँहरूले चाहिँ जे बोल्दा पनि त्यसलाई एकदम ताली पल्टाउनु पर्ने, अनि रासोपाले बोल्यो भने त्यसलाई चाहिँ खुट्टा समातेर नाच्नु पर्ने, एकदम नै गलत, नराम्रो होला है देशमा भनेर सजग गराउनु खोजेको नेपाली जनतालाई।
अनि रासोपाले पनि त्यही बोल्यो भने त अनि पुरानो र नयाँमा के फरक भयो, रासोपामा के फरक भयो भन्ने कुरा हो।
यदि तपाईँहरूले
त्यही त सभ्य भाषामा बोल्नु पर्यो, त्यो चाहिँ सभ्य भाषामा बोल्नु पर्यो, मजाले जनतालाई बुझाउनु पर्यो, धम्क्याउने शैलीमा बोल्नु भएन नि त।
धम्क्याएको पक्कै पनि होइन, 23 गतेको जस्तो हुन सक्छ, दोहोरिन सक्छ है। तपाईँहरूले पुरानो नै पार्टी दोहोऱ्याउनु भयो भने फेरि हाम्रा छोराछोरीहरू कलिलै उमेरमा शहीद हुनुपर्छ, यिनीहरूको शिकार हुनुपर्छ भनेर उहाँहरूले त्यो भन्न खोज्नु भयो। उहाँहरूको भन्ने शैली नमिलेको मात्रै हो।
त्यही त शैली सुधार्नु पर्यो अथवा चेतना राम्रो हिसाबले गर्नु पर्यो एकदमै।
शैली सुधार्न त उहाँहरूमा अलिकति प्रशिक्षण चाहिँ कमी छ, किनभने नयाँ पार्टी हो, उहाँहरूको त्यो प्रशिक्षण चाहिँ अलिकति कमी छ, देखिएको छ।
जस्तो बिना म्याम यतिखेर जस्तो प्रत्येकचोटि गगनजीलाई सोध्ने प्रश्न एउटै थियो, प्रमाण खोइ प्रमाण खोइ भन्ने खालको सोद्धा हिजो त उहाँले छर्लङ्गै प्रमाण देखाउनु भयो नि होइन?
हजुर,
घोषणापत्रमा पहिलो नम्बरमा सहकारी ठगीलाई तह लगाउँछौँ, कारवाही गर्छौँ भन्ने उहाँले भन्नुभएको छ, प्रमाण पनि देखाउनु भयो। अब प्रमाण देखाइसकेपछि तपाईँ के भन्नुहुन्छ?
प्रमाण देखाउनु भएछ, कहाँ देखाउनु भयो?
रवि लामिछानेजी उहाँले देखाउनु भएको छ त हिजो, तपाईँले हेर्नु भएन?
प्रमाण त देखाउनु भयो, त्यही खोस्टो कागज त हामीले संसद भवनमा पनि देखिरहेको खोस्टो कागज हो नि। प्रमाण छ भने किन रविलाई चुनाव उठाउनु दिएको, हाम्रो खर्च किन बढाइदिनु भएको?
त्यही त हो।
चुनावमा होमिन दिनु भने खर्च बढाउनु हो, त्यो खर्च कसको त? उहाँहरूको पकेटको खर्च पक्कै पनि होइन, हाम्रो रगत पसिनाको पैसाको।
ए उहाँले त्यत्रो देखाउनु भएको तपाईँको त्यो प्रमाण होइन, त्यो कागज कस्तो अंश भयो।
प्रमाण भयो त उहाँले अहिले प्रमाणित गरेर रविलाई जेल कोचिसक्नुहुन्थ्यो, खुल्ले यहाँ चुनावमा होमिन दिनुहुन्थ्यो होला गगनजीले। यो सबै उहाँले प्रमाणै छैन, थिएन होइन, छैन प्रमाण।
यसको मतलब गगनसँग प्रमाणै थिएन, प्रमाणै छैन।
उहाँले अहिले पनि त्यही प्रमाणको आधार लिएर भोट पाउँछु भन्नुभएको थियो, पाउने भोट पनि उहाँको अब 0% जान्छ। हेर्दै जानु, तपाईँले यति नै झुटको खेती गर्नु भएको छ नि के अरे गगनजी, तपाईँको यही झुटको खेतीले गर्दा तपाईँ भागेर सर्लाही जानु पर्यो। अब सर्लाहीबाट पनि भागेर तपाईँ कुन चाहिँ जिल्लामा जानुहुन्छ खोस्टो कागज हल्लाउनलाई? तपाईँको झुटको खेती अब नेपाली जनताले विश्वास नै गर्दैनन्, पत्याउँदैनन् पनि। त्यसैले नि अब तपाईँ हार्छु भन्ने 100% भयो, अब छटपटाउन थाल्नुभयो, मैले के गरेर चाहिँ म अलिकति माथि आउँछु। त्यस्ता प्रमाणले हामीलाई छुँदैन र सर्लाहीवासीलाई पनि छुनेवाला छैन।
तपाईँले यसो भन्दै गर्दा जुन दिन पहिलोचोटि जाँदाखेरि जनकपुरमा रासोपाको एकदमै महल तातेको थियो बालेन्द्र शाह र रवि लामिछाने जाँदाखेरि, यतिखेर उहाँले त्यहाँबाट छोडेर गइसकेपछि मधेसमाथि मान्छेहरू त गगनमा मत्त मगन भएर लागिरहेछन् भन्ने कुरो देख्नुभयो होला तपाईँले।
हजुर हेर्नुहोस्, होइन
काङ्ग्रेसको घोषणापत्र त्यो सभा पनि देख्नुभयो होला, विशाल जनसभा थियो त्यहाँनिर।
हेर्नुहोस्, मैले त्यही भने सवाल र जवाफ भन्दा पनि यहाँ मान्छेले हेर्ने र जो पनि हेरिदिन्छ। म गएर यहाँ अहिले अघि भर्खर उज्यालो पार्टी आएको थियो, को आएछ भने हेऱ्यो उज्यालो पार्टी, नमस्ते हजुर नमस्ते उज्यालो पार्टीलाई हस् तर घन्टीमा भन्ने पठाइदिएँ। त्यो हेर्न जो पनि जान्छ, कराएको सुनेर हेर्न जो पनि जान्छ र गगनजीले बोलेको सत्य कुरा कति बोल्छ र झुटो कति बोल्छ भनेर विश्लेषण गर्न पनि मान्छे गइरहेका हुन्छन्।
त्यो प्रमाण भनेपछि उहाँले देखाएको प्रमाणलाई कुनै आधारहीन छ, यो प्रमाणै छैन भनेको।
आधार भएदेखि उहाँले जेल हालिदिनुहोस्, हाम्रो चुनावको खर्च बचाइदिनुहोस्।
सर्वोच्च अदालतको वेबसाइटमा गएर हेर्नुसम्म भन्नुभएको छ उहाँले, त्यसलाई प्रमाण नमान्ने।
यो वेबसाइटमा भएदेखि सर्वोच्चमा किन दिनु भएन र उहाँले लगेर किन जेल कोच्नु भएन त? यसको प्रमाण पनि हामीलाई दिनु नि त। हाम्रो खर्च किन बढाइदिनु भएको त? नेपाल लुटेको पैसा होइन नि, हामी गरिब नेपाली जनताको ट्याक्सको पैसाले यहाँ चुनावमा अरबौं खर्च गराउने, अनि अहिले प्रमाण छ भन्ने फेरि चुनाव गरिसकेपछि अनि फेरि त्यहाँ फेरि अर्को चुनाव गराउने गर्दा त उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ। दुई दुईचोटि कारवाही, प्रमाण नदिने अनि चुनाव भइसक्ने फेरि खर्च बढाउने, फेरि रवि लामिछानेको पद चेट पार्ने अनि फेरि चुनाव गराउँदा कसको खर्च गयो?
अनि तपाईँ
उहाँलाई चाहिँ कारवाही गरौँ र उहाँलाई चाहिँ जेल कोचौँ। यो पनि उहाँको अनैतिक काम हो। सक्नुहुन्छ भने अहिले गर्नुहोस्
एउटा कुरा त तपाईँले भने जस्तो अब कुनै पनि चिजको आरोप लाउँदाखेरि त्यो चिजको आरोपको भोलि पुष्टि हुन्छ कि हुँदैन भन्ने जिम्मेवारी त उहाँले पनि लिनुपर्छ होइन?
पर्छ। जिम्मेवारीको मात्र कुरा भएन नि सर, भएन।
के आरोप लाउनु भएन होइन, छ भन्नु भएन, छ भन्यो भने कि त त्यो पुष्टि गर्ने आधार चाहिँ उहाँले पनि दिनुपर्ने हो।
हजुर देखाउनु पर्यो। त्यो आधार मात्र होइन, हाम्रो त खर्च भयो नि त चुनावमा, चुनावको त पैसा हाम्रो खर्च भयो नि त।
त्यही त हो,
अनि चुनाव हुने त्यसपछि उहाँले ल प्रमाण रहेछ उहाँसँग, अनि पद चेट पद सिधाइदिने अनि फेरि मध्ये फेरि अर्को चुनाव गर्ने त खर्च कसको त?
फेरि लगेर थुन्ने। ए हिजो उहाँले देखाएको प्रमाणको आधारमा रवि लामिछानेलाई केही पनि हुँदैन तपाईँको भनाइ।
उहाँहरूको खल्तीमा हुन्छ? केही हुनेवाला छैन। हुने बजाय उहाँहरू अहिले चुप लाएर बस्नु हुँदैन थियो, रविलाई जेल कोचिसक्नुहुन्थ्यो। उहाँसँग प्रमाणको नाममा नि खोस्टे कागज हल्लाएर ज्यान जनताको स्यामपाती लिने कोसिस गर्नुभयो। त्यही पनि दुई चारजना झोले झाम्टेको प्रमाण त हामीसँग छ सर, प्रमाण भए चुप लाएर बस्थे यिनीहरू।
एउटा कुरा सत्यता मैले तपाईँलाई के इन्डिकेट गर्छु भन्दाखेरि रवि लामिछाने प्रबन्धक भएर टेलिभिजनमा आउनुभन्दा अगाडि त्योभन्दा पहिला नै एउटा चाहिँ उहाँहरूको कोर टिमको सेयर सदस्यमा त्यो जुन टिम छ सञ्चालक समितिमा त्यहाँ बसेर मिटिङ बसेर उहाँले चाहिँ ब्याङ्क खातासम्म खोल्नु भएको रहेछ।
हजुर हजुर,
भनेपछि उहाँलाई त सेयर धनी नै मान्नु पर्यो नि त ग्यालेक्सी टिभीको।
ग्यालेक्सी टिभीको होला, खाता खोल्नु भयो, खाता खोलेर राजीनामा दिएर छोड्न नि सकिन्छ नि।
ब्याङ्क खाता त उहाँको नाममा खोलेपछि त उहाँ पनि त तपाईँको हिस्सेदार जीबी राई जतिकै हिस्सेदार भएन र।
मैले मेरो सहकारीमा मैले खाता खोलेँ, मेरो नामबाट अहिले बैङ्क चल्छ। मैले भोलि राजीनामा दिएर गएँ भने मेरो खाता मेरो बन्द हुँदैन।
रवि लामिछानेले तपाईँको राजीनामा दिएको भन्दा पछाडि पनि धेरै चेकहरू काटेको छ उहाँको नामबाट।
कहिले काटेको चेकहरू सिग्नेचर गराएर राखेको हुन्छ सर?
पाइएन नि त त्यो त तपाईँको चाहिँ आफ्नो प्रमाणहरू त लिएर जानु पर्यो नि त, सबै जिम्मा लाउनु पर्यो।
हो, त्यही नै गलत भइरहेछ नि, त्यही गलत भइरहेछ।
400 दुना 800, 814वटा चेक काटेको छ उहाँले।
हेर्नुहोस्, प्रमाणित गरिदिनुहोस्, म त त्यही भन्छु। कुनै पनि ठगले नि नेपाल चलाउन पाउँदैन। मेरो पनि आशय त्यही हो।
814वटा चेक त तपाईँको प्रष्ट रूपमा उहाँको चाहिँ अब प्रमाणमै छ त, त्यो त ब्याङ्कको स्टेटमेन्टमै छ त।
छ भनेदेखि किन अदालतले अहिले खुलेआम छोडिदियो त? यो कुरा पनि प्रश्न छ नि त।
तपाईँलाई म एकछिनपछि एउटा चाहिँ भिडियो देखाउँछु अथवा दर्शकले पनि यहाँनिर हेर्नुहुन्छ होला होइन।
हजुर,
रवि लामिछानेजीले मतदातालाई मत माग्ने क्रममा उहाँले सिधै भन्नुभएको छ, हामीले पटक पटक ऋण लिएको भन्ने स्वीकार्नु भएको छ कि उहाँले।
हे ऋण लिन पाउँछ त, काम पैसा चाहिएपछि त ऋण लिने हो, सहकारी के काम बस्यो त?
अब ऋण तिर्नु पर्दैन उहाँले,
ऋण लिँदैमा ठगेको हुन्छ, नतिरे मात्रै ठगेको हुन्छ।
होइन? त्यही त उहाँले तिर्नु पर्दैन थियो त, लिइसके पछाडि ऋण
तिर्नुपर्छ अवश्य, ऋण खाएपछि ऋण तिर्नुपर्छ। यहाँ त्यही ऋण खाएपछि 20 लाखसम्म मिना गरिदिन्छु भनेर अफवाह फैलाएर नेपाली जनताको जुन स्याम्पति लिन खोजिएको थियो त्यो पनि गलत हो।
अब 25,000सम्म गरिदिने रे नि त, 25,000सम्म गरिदिने रे नि त होइन।
हेर्नुहोस्, 25,000 त माफी हुने भइसक्यो नि, यो त सरकारले नै गर्ने भइसक्यो। अब
नेकपा एमाले त्यो पनि गर्छु भनेको छ, त्यो विषयमा एकछिनपछि आउला।
हेर्नुहोस्, अब हजुर हजुर हेरौँला, डाटा भयो भने ऊ भयो भने रवि लामिछाने दोषी पायो भने सबभन्दा पहिला म जान्छु रवि लामिछानेलाई समातेर जेलमा हाल्नलाई।
यहाँ जीबीको कुराहरू पनि छ, अब डाटा पनि दिन्छु भनेको छ होइन, त्यो विषयमा एकछिनपछि आउला। यतिखेर रासोपाले एजेन्डामा पहिलो फेरि त्यहीँ राखेको छ। हर्काजीले पनि कुरा उठाउनु भएको छ, सहकारी ठगले नै ठग सहकारीको एजेन्डा बनाएछ भन्ने कुरा आएको छ तपाईँहरूले।
हर्कजीले अरूलाई गाली नगरी अहिलेसम्म राजनीति गरेर देख्नु भएको छ। मेयर हुँदा के गर्नुभयो I don't know, तर अब अहिले उहाँ प्रधानमन्त्री नपाएको आक्रोशमा उहाँले अरू रविलाई, बालेनलाई, कुलमानजीलाई र अर्को कसलाई तीनजनालाई गाली नगरिकन राजनीति गरेर देख्नु भएको छ तपाईँले? पक्कै पनि छैन नि त। त्यसैले गर्दा गाली गरेर राजनीति गरे, हर्कजीले यसो भन्नुभयो, फलानुले यसो भन्नुभयो नभन्नु। हर्कजीले त के, अब हर्कजीको कुरा गर्नु अहिले
तपाईँहरूले जितेको 100 दिनमा सहकारी पीडितको सबैको पैसा फिर्दिन्छु भनेर अहिले घोषणापत्र निकाल्नु भएको छ।
एकदम त्यो अवश्य दिनै पर्छ, हामी पनि एकदम गर्छौँ। रविजीले खाए पनि, यदि खाएको होइन भने पनि सहकारी पीडितको पैसा सुलभ रूपमा कसरी व्यवस्था मिलाएर दिन सक्नुहुन्छ, कताबाट उठा।
ए हिजो ऋण लिने बेलामा चाहिँ रवि लामिछानेले आफूले लिने, टेलिभिजन चलाउने, त्यस पछाडि अब दिने बेलामा चाहिँ राज्यको कोषबाट लगेर पैसा दिनुपर्ने, के आधारमा पैसा फिर्ता गर्नुहुन्छ?
हजुर, एकदमै गलत। मैले भन्दैछु, रवि लामिछानेले लेखन छोड्ने, रवि लामिछानेले सहकारी पीडितलाई सधैँ छोड्नु त भएन, बिचराले दुःख गरेर लिएर आएको पैसा सधैँ आन्दोलन गरेर मात्रै हुन्छ, बिचरा आन्दोलन गरेर उहाँले पैसा पाउनु भएको छ।
यो पनि चाहियो नि त म्याम।
त्यसैले गर्दा राज्यको कोष होइन, जसले खाएको छ त्योबाट पैसा असुल गरेर उहाँहरूको पैसा परिपूर्ति गर्नुपर्छ।
भनेपछि उहाँले खानुभएको पैसा उहाँले नै जिम्मेवारी लिएर तिर्नुहुन्छ।
उहाँले खानु भएको छ भने तिर्नै पर्छ, तिर्नुपर्छ। आफ्नो घर, चितवनको घर बेचेर या आफ्नो पौरी के अरे पुरानो सम्पत्ति, आफ्नो बाउबाजेको सम्पत्ति नगरकोटको बेचेर लिएर आए पनि सहकारी पीडितको तिर्नै पर्छ, खाएपछि तिर्नुपर्छ। यो मेरो पनि आग्रह हो।
पछिल्लो समय उहाँले चाहिँ इन्डियाको एम्बेसडरसँग भेटघाट गर्नुभयो, के कुराकानी गर्नुभयो आम जनता चासोको विषय पनि
हेर्नुहोस्, अब भेटघाट गर्दैमा नकारात्मक चाहिँ सोच्नु पनि हुँदैन, देशको लागि पनि भेटघाट गर्ने त एउटा माध्यम हो, भेटघाट गर्नु।
तैपनि यो विषयमा भनेर अलिक खुलस्त पारिदिएको भए त अब होइन,
अब त्यो खुलस्त हुने बेला पनि आउँदैछ।
नखुल्दा चाहिँ के हो के हो कसो हो के किन अब यहाँ सम्झौता गरे कि भन्ने कुराहरू आउला।
होइन, अब यहाँ त होइन, अब रविले दुईचोटि या तीनचोटि टोयलेट गयो भने रवि किन तीनचोटि टोयलेट गयो, त्यसमा नि केही दाग छ है भन्ने कुरा यस्तो सुद्धा आउन थाल्छ। यो पनि गलत हो नि त। अब अहिले बालेनजी बिरामी भएर दाङबाट इमर्जेन्सी आउनुभयो काठमाडौँ। अब यो बालेनजी काठमाडौँ आउन नपाई यहाँ यस्तो अफवाह फेरि त्यहाँ हेर्नुहोस् कमेन्टतिर गएर त्यस्तो आइसक्यो। कसले भने यी पुराना नेताका झोले झाम्टेहरूले विरोध गर्न थालिसक्नु भएको छ।
अलिकति तपाईँको चाहिँ अब यतिखेर सबैको घोषणापत्र धमाधम आउँदैछ, एउटै एपिसोडमा हामी छलफल गरेर नै सकिँदैन, अन्य एपिसोडमा नि हामी छलफल गरौँला।
हजुर हजुर
नेकपा एमालेको चाहिँ पछिल्लो समय सानसानो सानसानो टुक्रा टुक्रा एजेन्डा आएको छ, त्यो के लाग्छ तपाईँलाई, पूर्ति गर्न सक्ने जस्तो देखिन्छ?
हजुर, उहाँले 36 वर्ष अगाडि नै लिएर आएको एजेन्डा हो। अब 10 जीबीको डाटा दिनुहुन्छ अरे उहाँले।
हो, जेएनजीलाई एक वर्षको लागि 10 जीबी डाटा
हेर्नुहोस्, जेनजी 76 जनाको जेनजीको हत्या भएको उहाँले जिम्मा लिन सक्नु भएको छैन। अब कतिजनालाई उहाँले डाटा दिन लाग्नु भयो। पहिला उहाँले नै सामाजिक सञ्जाल प्रयोग गर्न दिनु भएन, बन्द गराउनु भयो।
उद्यम डलर
अहिले डाटा दिन्छु भनेर खोक्रे भाषण गर्नु, हामीलाई डाटा चाहिँदैन। सबभन्दा पहिला जनतालाई डाटा दिएर लाटा बनाउनु खोजेर भोट तान्न खोज्नु भयो होला, त्यो पनि चाहिएन।
जनतालाई लाटा बनाउन खोजे हो त उसो।
र उहाँले पाइप लिएर आउँछु भने 36 वर्ष अगाडिदेखि हो, अहिलेसम्म हामीलाई ग्यासको पाइप आएको छैन
तर घोषणापत्रमा एजेन्डामा चाहिँ त्यो आएको छैन है फेरि।
है।
अब अस्ति भनिहाल्नुभयो
त्यसपछि उहाँले घर घरमा ग्यास ल्याउँछु, मैले कहाँ भण्डारण सुद्धा गरिसक्नु भएको छ, त्यो ग्यास पनि हामीलाई चाहिँदैन। हाम्रो घरमा अलरेडी ग्यास बाल्न थालिसकेका छौँ हामी, त्यो चाहिँदैन। र उहाँले
उद्यमीहरूलाई 10,000 को डलर कार्ड दिने रे नि त उहाँले।
हेर्नुहोस्, अब जे भन्दा नि हुन्छ यो भोटको लागि भनेर नेताहरू अब घर बनाइदिन लाग्छन्, माटो मुसेर घर पनि बनाएका छन्, उखु पनि बोकिदिएका छन्, जेरी पनि पकाइदिएका छन्, यस्तो सुँड फुलाएर माला टाउको भरि पनि लगाएरै हिँडेका छन्। यहाँ त जे पनि गर्छन् निर्वाचन अगाडि भोट माग्नको लागि। हामी दाजुभाइ दिदीबहिनी तपाईँहरू सोझा साझाको यिनीहरूले मौकाको फाइदा उठाइरहेछन्। भ्रमको खेती नगर्नुहोस्, हस् भनिदिनुहोस्, तर भोट हाल्ने बेला 50 चोटि 76 जनालाई मारेको त्यो आमाको काख रित्तिएको सम्झिनुहोस्।
होइन, खगेन्द्र सुनारजी पनि प्रश्नबाट डराएर चाहिँ एन्सरै नदिकन भाग्नुभयो भन्ने कुरा सामाजिक सञ्जालमा आयो। जवाबदेहिता हुनु पर्दैन होला र?
एकदम अवश्य नै पर्छ। सोधेको क्वेसनको एन्सर दिन सक्ने क्षमता राखेर अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
जगदीश खरेलजी त मतदातालाई झम्टी नै जानुभयो,
झम्टेको होइन, सवालको जवाफ गरेको र उहाँले सोधेको प्रश्नको उत्तर दिएको हो।
प्रमाण त थियो त।
किनभने त्यो कुरा त उहाँ नेकपा एमाले प्रति हुनुहुँदो रहेछ नि त, त्यहीको नेता हुनुहुँदो रहेछ। त्यसैले गर्दा उहाँले
होइन, त्यहाँको नेता भए पनि त्यहाँको भोटर हो, त्यहाँको जनता त हो नि, होइन र?
जनता त उहाँले गरेको क्वेसनको जवाफ दिनुपर्छ, जवाफ दिनुभयो
जवाब त दिनु परेन। टिकाराम यात्रीकोमा त उहाँले स्वीकार्नु भएको छ त, बारबारा फाउन्डेसनको उहाँ पनि मेम्बर हो भन्ने हिसाबले प्रश्न भन्नु भएको छैन र उहाँले।
भन्नु भएको छ।
तर त्यतिखेर प्रमाण खोइ प्रमाण खोइ भन्ने त्यसरी जङ्गिन त त्यति स्वाभाविक होला र?
होइन, प्रमाणै नदिकन त्यतिकै खोक्री भाषण गरेर नै पाइएन नि त। प्रमाण अहिले रविको प्रमाण छ भनेर गगन थापाले खोज्नु होला जस्तै त हो नि।
उहाँ जतिको उम्मेदवार मान्छे त अलिक संयम भएको भए त भइदिइहाल्यो नि।
मलाई त हेर्नु संयम हुने, हरेक कुरामा संयम नै हुन सकिन्छ र कसैले सबैलाई झम्टिनु भएको छ र उहाँले जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै भन्ने त्यसै उखान आयो र आइलाग्नेले जाइलाग्न नि सिक्नु पर्यो नि।
सबैलाई झम्टिँदै जाने त उसो भए मतदातालाई।
जुन बेला नि हजुर भन्यो भने त पहिला नेता र अहिले नेतामा के फरक? निरङ्कुश बनाएर नि नेपाललाई यसरी मुठी बनाएर कसैले चुइक्क बोल्ने नगरी देश विकास गर्नुपर्छ।
हिजो पो उहाँ प्रश्न सोध्ने ठाउँमा हुनुहुन्थ्यो, आज त उहाँ उत्तर दिने ठाउँमा हुनुहुन्छ नि त।
उत्तर त अवश्य दिनुपर्छ, कुन तरिकाले प्रश्न सोधेको छ त्यो अनुसारले एन्सर दिने हो।
तर उहाँको जुन किसिमको स्वभाव, जुन किसिमको त्यहाँनिर व्यवहार देख्नुभयो, अलिकति अनौठो लाग्दैन तपाईँ?
मलाई चाहिँ अनौठो लागेन, प्रश्न जस्तो किसिमको आयो एन्सर उहाँले त्यस्तै किसिमको दिनुभयो।
जवाबदेहिता जस्तो लाग्छ?
मेरो म त ठिक छ, मलाई नि कसैले तपाईँले राम्रो क्वेसन गर्नुभयो भने म हाँसेर दिन्छु, तपाईँले मलाई आक्रोश बनाउनु खोज्नु भने म आक्रोश भएर दिन्छु।
त्यसमा तपाईँ खुसी हुनुहुन्छ उसो भए?
यो एउटा मान्छेको ह्युमन नेचर हो, निस्किन्छ, जे होस् यथार्थ हो
जे छ बाहिर निस्कियो उसो भए। तर भएको कुरा त स्वीकार्न त सक्नु पर्यो नि,
एकदम। हेर्नुहोस्, कसैलाई गाली गरे मान्छेलाई हजुर नमस्ते हजुर ही ही गर्न चाहिँ मबाट पनि हुँदैन। गाली गर्ने मान्छेलाई म पनि गाली नै गर्छु, दुईचोटि सम्झाउँछु, तिनचोटिको पाला म पनि गाली गर्छु। किनभने नि जस्तालाई त्यस्तै गर्यो भने मान्छे टेर्छन्,
होइन? यतिखेर राजसभाको कस्तो एकदम बोली चेन्ज भएको तपाईँलाई लाग्दैन?
मलाई लाग्दैन है।
अमरेश कुमार सिंहजीले अस्ति अब तपाईँको चाहिँ आत्मदाह, म हार्यो भने आत्मदाह गर्छु भनेको छ।
हजुर
एकछिनपछि हजुरलाई म एउटा भिडियो देखाउँछु। अब मैले त्यस्तो कहाँ भनेको छु र, यत्रो पब्लिक छ, सारा छ, यो त बोलेको कुरा रेकर्ड भएको त स्वीकार्न किन सक्दैन भन्ने कुरा हो।
स्वीकार्नु पर्छ पनि। र यस्तो मर्ने र मार्ने भने एउटा आक्रोश, मैले आक्रोश हो
पहिलो त कुराकानी गर्नै हुँदैन, जनताको लागि उहाँ पनि चाहिने मान्छे हो।
झुटो कुराको झुटोको खेती गरेर नेपाललाई इमोसनल, नेपालीलाई इमोसनल नबनाउनु सबभन्दा ठुलो उहाँहरूलाई सजेस्ट यही छ। र अर्को कुरा, यहाँ एमालेको एकजना नेता हुनुहुन्थ्यो, 5 नम्बर क्षेत्रमा, दमकको 5 नम्बर क्षेत्रमा बालेनजी गएर उठ्नुभयो भने कसको गु खान्छु भन्नुहुन्थ्यो, उहाँले गु खानुभयो कि भएन थाहा पाउनु पाइएन।
ए हजुर,
र अहिले फेरि कुरा फेर्दै हिँड्नु भएको रहेछ। अब फेरि के अरे बालेनले जित्यो भने फेरि खान्छु रे। उहाँले गुणै खाइरहनु हुँदो रहेछ कि भात खानु हुँदो रहेछ, त्यो पनि अलिकति गाह्रो। बोल्नलाई जे पनि बोल्दैछन् कि मान्छेहरूले। यो सामाजिक सञ्जाल यति दुरुपयोग भयो नि, जसले जे बोल्न नि पाइएछ।
पक्कै पनि अब हामी त अब एक हिसाबले अब सकारात्मक सन्देश दिने हिसाबले नै हामी कुराकानी गरिरहेको हुन्छ, होइन?
एकदम हजुर, मिडियाकर्मी भने चौथो अङ्ग हो। तपाईँहरूले सत्य तथ्य सम्प्रेषण गर्नुपर्छ। कुनै पनि पार्टी विशेष जाने हो भने त्यो झोले पत्रकार हो मेरो विचारमा।
पक्कै पनि तपाईँको चाहिँ अब यो भनौँ न जुन हिसाबले यस्तो अभिव्यक्ति दिनेहरू केही समयको लागि आउँछ, सोसियल मिडियाले नै बढाएर सिद्ध्याउँछन् फेरि, है।
बढेर सिद्ध्याउँछ हजुर, एकदम नै।
पक्कै पनि तपाईँको छोटो समयमा महत्त्वपूर्ण संवाद राख्नुभयो। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूको पनि जय होस्।